प्रधान स्वरूपं महतत्वरूपं दराबारिरूपं दिगीसादिरूपं असत्सत्स्वरूपं जगद्धेतुभूतं सदा विश्वरूपं गणेशं नतास्मः। अब भीमले भन्नुभयो, मुनिश्रेष्ठ, हजुरले आश्चर्यमय चरित्र सुनाउनुभयो। मलाई यो कथा सुनेर साह्रै आश्चर्य लागिरहेको छ। आँखा नदेख्ने, कान नसुन्ने, शरीरबाट निरन्तर रगत र पिपका धारा बग्नाले दुर्गन्धित, बोल्न पनि नसक्ने अपवित्र सास मात्र बाँकी रहेको त्यो दक्ष नामक बालक मुद्गल ऋषिका शरीरको हावाले स्पर्श गर्दा मात्र कसरी दिव्य देह सम्पन्न भयो? कुन पुण्यले त्यस्तो घटना घट्यो? कसरी त्यो पापबाट मुक्त भयो? कसैले दिव्य 1000 वर्ष तपस्या गर्दा पनि भगवान गणेशको दर्शन पाउँदैनन् भने त्यो वल्लभको छोरा दक्षलाई गजानन भगवानले कसरी प्रत्यक्ष दर्शन दिनुभयो? त्यो दक्ष पूर्व जन्ममा को थियो? हे सर्वज्ञ, हजुरले मेरो यो सन्देह मेटाइदिनुहोस्। हजुरलाई बारम्बार नमस्कार छ। भगवान गणेशका कथामृतको नित्यपान गर्दा म पनि तृप्त छु। अझै पनि म अघाउन सकेको छैन। भन्दा विश्वामित्रले भन्नुभयो, हे राजा, हजुरले राम्रो जिज्ञासा गर्नुभयो। हजुरको सन्देह निवारण गर्न म सबै कुरा राम्रोसँग खुलाउँछु। हजुर एकाग्र चित्त भएर सुन्नुहोस्। सिन्धु देशमा पल्ली नाम गरेको नगरी थियो। त्यहाँ धनी, उदार, कार्यकुशल, बुद्धिमान ब्राह्मण एवं देवताका उपासक र उत्तम गुण स्वभावले सम्पन्न कल्याण नाम गरेका वैश्य थिए। ती वैश्यकी पत्नीको नाम इन्दुमती थियो र ती पतिकी प्यारी आज्ञापालिका र पतिव्रता थिइन्। समय भइसकेपछि ती दुवैबाट उत्तम एवं गुणी सन्तान जन्मियो। पुत्र जन्मको उपलक्ष्यमा ती कल्याण वैश्यले ब्राह्मणहरूलाई गाई, वस्त्र, गहना, रत्न र सुवर्णका साथ धेरै दक्षिणा दिए। त्यसबेला ज्योतिर्विदहरूले बताएअनुसार कल्याणले आफ्नो छोराको नाम बल्लाल राखे। भोलि यो बालक बलवान हुनेछ भन्ने अर्थमा ती नामलाई शुभ पनि मानियो। उमेर बढ्दै गएपछि ती बल्लाल बालक आफ्ना समवयस्क साथीहरूका साथमा दिनहुँ गाउँदेखि बाहिर गएर भगवान श्री गणेशको पूजा कार्यमा नित्य लाग्दथे। नित्य भगवान गणेशको पूजा गर्ने काम गरिरहन्थे। एक दिन बल्लाल सहित सबै सबै किशोरहरू वनमा गए। त्यहाँ नाना थरी खेल खेलेर नुहाइसकेपछि तिनीहरूले सुन्दर शिला स्थापित गरेर भगवान श्री गणेशको भावना राखेर दुर्वाङ्कुर र पल्लवहरूद्वारा पूजा गरे। कसैले भगवान श्री गणेशको ध्यान गरे, कसैले गणेशको नाम जपमा प्रवृत्त भए, कुनै भगवान गणेशका भक्ति गर्दै नृत्य गर्न थाले, कुनै गायन कलामा कुशल किशोरहरू गणेशको प्रसन्नताका लागि भक्तिगीत गाउन थाले। ती बालकहरूमध्ये कसैले काठ, पालुवा आदि सामग्रीद्वारा उत्साहका साथ मण्डप तयार गरे, कसैले भित्तामा गणेशको चित्र बनाए, कसैले सुन्दर मन्दिर तयार गरे, कसैले मानस विधिले गणेशको पूजा गरे, कसैले पुष्प र लता टक्राएर पूजा गरे, कसैले धूप दीप नैवेद्य फल ताम्बुल दक्षिणा निवेदन गरेर प्रसन्न मुद्रामा गणेशको पूजा गर्दै थिए। तीमध्ये कसैले आफूलाई पण्डित बनाएर पुराण भन्न थाले, कसैले धर्मशास्त्रको व्याख्या गर्न थाले, कसैले अरू पुरा पुण्य ग्रन्थहरूको पारायण गरे। यसरी भगवान गणेशको पूजामा लागेका ती किशोरहरूले धेरै दिन बिताए। भगवान गणेशप्रति तीव्र भक्तिभावका कारण ती किशोरहरूले भोक र प्यासको वेदना अनुभव गर्नु परेन। एक दिन बल्लालका गाउँले साथीका पिताहरू बल्लालका पिता कल्याण वैश्यका घरमा गए र भने, ती सबैले रिसाएर कल्याण वैश्यलाई भने, तिम्रो छोरा बल्लाललाई वन जानबाट रोक, किनभने हाम्रा सबै बालकहरूलाई जुटाएर त्यसले दिनदिनै वनमा लैजान्छ। बिहानको भोजन, दिउँसोको खाजा र साँझको भोजनको बेला पनि ती कुनै बालक घरमा हुँदैनन्। तिम्रो छोरा बल्लालको सङ्गमा लागेर, सङ्गतमा लागेर हाम्रा छोराहरूको लत बिग्रियो, अहिले दुब्ला पातला भएका छन्। तिमीले आफ्ना छोरालाई तुरन्त राम्रो पाठ पढाऊ, यदि त्यसो गरेनौ भने अब हामी आफैले तिम्रा छोरालाई बाँधेर पिट्छौँ र नगरका स्वामीलाई भनेर तिमीलाई सपरिवार नगरबाट बाहिर निकाला गराउँछौँ। गाउँलेहरूका कहिल्यै पनि नसुनिएका ती गुनासा सुनेर ती कल्याण वैश्य बाह्रमासे फुलझैँ राता राता आँखा गराएर हातमा लौरो लिएर आफ्नो छोरा बल्लाललाई पिट्ने उद्देश्यले वनमा गए। त्यहाँ पुग्न साथ तिनले सर्वप्रथम छोरालाई लौराले हिर्काएर भगवान श्री गणेशको पूजा मण्डप भत्ताभुङ्ग पारे। पूजा मण्डप भत्ताभुङ्ग भएको देखेर त्यहाँ श्री गणेशको आराधना गरिरहेका ती गाउँले बालकहरू डरले दश दिशामा तितर बितर भएर भागे। ती बल्लाल भने गणेशमा दृढ भक्तिका कारण नडराइकन स्थिर भएर बसिरहे। कल्याणले आफ्ना हातले समातेर तिनलाई लौराले सयौं पटक प्रहार गरे। लौराको निरन्तर प्रहारका कारण वर्षाको समयमा पर्वतबाट जलधारा प्रवाहित भए झैं बल्लालका शरीरबाट रगतका धारा बग्न थाले। कल्याण वैश्यले लहराको डोरीले बल्लाललाई रुखमा बाँधेर डोरीलाई दाँतले टोकेर हातले छिनालेर अथवा खुट्टाले तानेर कुनै रूपमा पनि बन्धन फुकाएर भाग्न नसकोस् भन्ने अभिप्रायले आफ्नो छोराप्रतिको माया बिर्सेर यमदूत समान बनेर डोरीले राम्ररी कसेर बल्लाललाई बाँधे। त्यसपछि तिनले छोरालाई भने, अब तेरा गणेशले तँलाई कसरी बन्धनबाट छुटाउँदा रहेछन् म पनि हेर्छु। तेरा गणेश दाता छन्, अब तिनले तँलाई कसरी भोजन खुवाउँछन् र कसरी पानी पियाउँछन् त्यो पनि म हेर्छु। अब फर्केर घरमा आइस भने मैले तँलाई पिट्नेछु। यसरी अत्यन्त रिसाएका कल्याण वैश्य भगवान श्री गणेशको मन्दिर भत्काएर घर फर्के। आफ्नो छोरा बल्लाललाई वनमा बाँधेर घर फर्किने ती वैश्य दैव योगले अत्यन्त दुष्ट मानिसका रूपमा परिणत भए। कल्याण वैश्य वनबाट फर्केपछि बल्लालले मनले भगवान श्री गणेशको चिन्तन गर्दै विचार गरेर भन्दछन्, हे भगवान गणेश, हजुरको नाम विघ्नारी भनेर जगतमा किन जपिन्छ? यदि हजुरको दुष्ट अथवा भनौँ हजुरले दुष्ट र विघ्नहरूको नाश गर्नुहुन्न भने हजुरलाई दुष्टान्तक भनेर किन पुकारिन्छ? शेषनागले पृथ्वी त्याग गर्न सक्छन्, सूर्यले प्रकाश त्याग गर्न सक्छन्, चन्द्रमाले अमृत त्याग गर्न सक्छन्, तर अग्निले तातोपन पनि त्याग्न सक्छन्, तर श्री गणेशले आफ्ना भक्तहरूको त्याग गर्नुहुन्न भनेर वेद र शास्त्रहरूमा किन भनिएको छ? यसरी विलाप गरेर बल्लालले आफ्ना दुष्ट पिता कल्याणलाई श्राप दिए, जुन पिताले मैले बनाएको गणेशको मन्दिर भत्काएर भगवान श्री गणेशको मूर्ति फ्याँके, ती कार्यका साथै मलाई पनि नराम्रै पिटे। ती के हुनेछन् भने आँखा नदेख्ने, कान नसुन्ने, खुट्टा टेक्न नसक्ने र बोल्न नसक्ने हुनेछन्। यदि मेरो श्री गणेशमा उत्तम भक्ति छ भने मैले भनेको कुरा सत्य होस्। यद्यपि मेरा पिता मेरो शरीरलाई बन्धनमा पार्न सफल भएका छन्, तर तिनले मेरो भगवान श्री गणेशमा रहेको भक्ति र गणेशमा अर्पित मनलाई बाँध्न सक्दैनन्। अनन्य बुद्धिबाट श्री गणेशको चिन्तन गर्दै यही वनमा मैले मेरो शरीरलाई त्याग गरिदिन्छु। अब जुन बेला कल्याण वैश्यले लौराको प्रहार गर्दै थिए त्यस बेला पनि म भागिन, किनभने मैले त्यस बेला नै यो शरीर त्याग गरेर आत्मालाई भगवान गणेशमा अर्पण गरिसकेको थिएँ। बल्लालको यो प्रकारको निश्चय बुझेर अब भगवान गजानन बाल बल्लालको भक्तिका प्रभावले ब्राह्मणको रूप लिएर प्रकट हुनुभयो। श्री सूर्य उदयाचलमा आउनु भएपछि अन्धकारको नाश हुँदा जसरी रातको पनि नाश हुन्छ, त्यसै गरी गणेशका तेजको उदय हुँदा बल्लालका बन्धन पनि शिथिल भए। त्यसपछि तिनले गणेशलाई दण्डवत प्रणाम गरी क्रमशः बल्लालको शरीरमा सौन्दर्य भरियो, घाउबाट रगत बग्न छाड्यो, घाउका टाटा रहेनन् र देवदेव गजानन प्रभुको दर्शनबाट मनमा निर्मल ज्ञानको उदय भयो। यो परिवर्तनपछि बल्लालले आफ्नो बुद्धि अनुसार गजानन भगवानको अनेक वाक्यहरूद्वारा प्रार्थना गरी बल्लालले भन्दछन्, त्वमेव मातासि पितासि बन्धुः त्वमेव कर्तासि चराचरस्य। हे भगवान गणेश, हजुर नै मेरा माता पिता र बन्धु हुनुहुन्छ। हजुर नै यो समस्त चराचरमय सृष्टिका कर्ता हुनुहुन्छ। हजुरले नै दुष्ट, खल र साधुहरूको रचना गर्नुहुन्छ। तिनलाई कर्म अनुसारको उत्तम योनि र अधम योनिमा पुर्याउनुहुन्छ। हे भगवान, हजुर नै दिङमण्डल, आकाश, पृथ्वी, सागर, पर्वत, इन्द्र, अग्नि, वायुका रूपमा हुनुहुन्छ। हजुर नै सूर्य, चन्द्र, तारा, ग्रह, नक्षत्र, लोकपाल, इन्द्रिय, इन्द्रिय ग्राह्य विषय र औषधिका रूपमा हुनुहुन्छ। बल्लालले गरेको यो प्रार्थना सुनेर भगवान गणेश प्रसन्न हुनुभयो। आफ्ना भक्त बल्लाललाई अत्यन्त आलिङ्गन गरेर मेघ गर्जन समान बाणीले, गम्भीर बाणीले भन्नुभयो। भगवान श्री गणेशले भन्नुभयो, प्रसादो एन भगनो मे नरकेश पति सती प्रासादो येन भगनो मे। जसले मेरो मन्दिर भत्काएको छ त्यो अवश्य पनि नरकेश पतिष्यति, नरकमा जानेछ। मेरो आज्ञा अनुसार तिमीले त्यसलाई दिएको श्राप पनि त्यसै गरी लाग्नेछ। मन्दिर भत्काउने, अरू धेरै अपराध गर्ने मानिस तिमीले भने जस्तै पापको भागी हुनेछ।
मेरो यो पनि तिम्रो निम्ति अथवा तिमीले गरेको जो श्राप छ त्यसमा मेरो पनि समर्थन छ, अवश्य लाग्नेछ। त्यो अपराधीलाई त्यस घृणित रूपमा देखेपछि त्यसका पिताले आमाका साथ घरबाट निकालिदिनेछन्। र हे बल्लाल, अरू तिमी के चाहन्छौ त्यो भन, म दुर्लभ वरदान दिन पनि तयार छु। भगवान श्री गणेशका कुरा सुनेपछि बल्लालले भने, हे प्रभु, हजुरमा मेरो भक्ति स्थिर रहोस्। हजुरले यस क्षेत्रमा स्थिर भएर अनेक विघ्नहरूबाट संसारको रक्षा गर्नुहोस्। भन्दा भगवान गणेशले भन्नुहुन्छ, त्वन्नाम पूर्वं मन्नाम भविष्यति जने शुभम बल्लाल विनायकेति नगरेषु प्रतिष्ठितम। गणेशले भन्नुभयो, यस क्षेत्रमा तिम्रो नाम सहित मेरो नाम जोडिएर के हुनेछ, प्रचलित हुनेछ। यस नगरमा बल्लाल विनायकका नामबाट मेरो दिव्य मन्दिर रहनेछ। ममा तिम्रो चित्त सदा लागोस् र अनपाइनी भक्ति पनि रहोस्। पल्ली नगरमा जुन मानिसले भाद्र शुक्ल चतुर्थीका दिन बल्लाल विनायकको नामबाट मेरो यात्रा चलाउनेछन्, तिनका कामनाहरू मैले परिपूर्ण तुल्याउनेछु। यसरी वरदान दिएर भगवान श्री गणेश त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि बल्लालले ब्राह्मणहरूको परामर्श अनुसार अत्यन्त सुन्दर एवं भव्य बल्लाल विनायकको मन्दिर निर्माण गरे। अब विश्वामित्रले भन्नुहुन्छ, हे राजा, मैले हजुरलाई जुन बल्लाल विनायकको कथा सुनाए, जुन कथा सुनेर मानिसहरू सबै पापबाट मुक्त भएर आफ्ना कामना पूरा गराउन सफल हुनेछन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे बल्लाल विनायक कथनम नाम द्वाविंशोऽध्यायः। ॐ गं गणपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।